जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, वैशाख मास महात्म्य कथा श्री स्कन्द पुराण अन्तर्गत नारदजीले अम्बरीश राजालाई श्रवण गराउनु भएको अत्यन्त दिव्य पावन कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। अरू केही नसके तापनि यो पावन समयमा वैशाख माहात्म्य कथा मात्रै पनि श्रवण गर्नाले तपाई हाम्रा जन्म जन्मान्तरदेखिका विभिन्न दोषहरू छन् भने तिनीहरू हटेर जानेछन् र पुण्यमा अथाह वृद्धि हुनेछ। अनि यस्तै प्रकारले जसमा पुण्य अथाह रहन्छ उनीहरूमा विभिन्न भइपरि आउने सङ्कट समस्याहरू पनि न्यूनीकरण हुँदै जान्छ र मनमा शान्ति मिल्नेछ भनेर भनिन्छ। यसै कारणले हजुरहरू देश परदेश आफू जहाँ रहे तापनि महात्म्य कथालाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। हजुरहरूले श्रवण गरिराख्नु भएको छ भक्तवृन्द। सर्वप्रथम हामी ध्यान गरौँ अनि कथामा अगाडि बढ्नेछौँ। यहाँ हेमाङ्ग नाम गरेका जो राजा थिए उनको दिव्य पावन कथा प्रसङ्ग हजुरहरूले श्रवण गर्नुभएको छ। अब आज तपाईँ हामीलाई अत्यन्त उपयोगी र ज्ञानवर्धक रोचक कथा श्रवण गर्न पाउनुहुनेछ। सर्वप्रथम कथामा प्रवेश गर्नुभन्दा अगाडि आफ्ना इष्ट देवीदेवताको हामीले स्मरण गरौँ, आफ्ना इष्ट भगवानको स्मरण गरौँ, गुरुको हामीले स्मरण गरौँ। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। भक्तवत्सल भगवानको जय। वैशाख मास महात्म्यको जय। ओम टिभी नेपाल युट्युब च्यानलबाट अनि टिकाराम पौडेल फेसबुक पेजबाट हजुरहरूले पावन वैशाख माहात्म्य कथा श्रवण गरिराख्नु भएको छ र महात्म्य कथाको श्रृङ्खलामा जोडिनुभएका सम्पूर्ण धर्मानुरागी भक्तजनहरूलाई म हार्दिक स्वागत गर्दछु। भक्तजनहरू, अघिल्लो अध्यायमा हामीले राजा हेमाङ्गको कथा सुन्यौँ। कसरी उनी महान दानी भएर पनि एक लोटा पानी दान नगर्दा उनी कुत्ता बन्न पर्यो, माउसुली भएर भित्तामा टाँसिनु परेको थियो र उनले दान त गरे तर सत ब्राह्मण जो सबै कुराहरूले युक्त भएका गुरुहरूलाई दान गरेनन्। दान त गरे, गर्नुपर्ने ठाउँमा उनले गरे, तर त्यहाँनिर भेद बुद्धि गरे भक्तवृन्द। यसै कारणले गर्दा उनी माउसुली बन्नु परेको थियो। पछि ऋषिको कृपाले उनको उद्धार भयो। यो सबै अद्भुत घटना मिथिलाका राजा श्रुतकीर्तिले आफ्नै आँखाले देखिरहेका थिए। अब आजको यो सातौं अध्याय, नयाँ भाग सातौं भागमा हामी छौँ। यो अध्यायमा राजाले ती श्रुतदेव ऋषिसँग वैशाख महिनाको अझै गहिरो रहस्य खोज्दै हुनुहुन्छ। भक्तवृन्द, राजा को हुनुहुन्छ? श्रुतकीर्ति। अनि गुरु श्रुतकीर्ति राजा कहाँ आउने जो गुरु हुनुहुन्छ उहाँको नाम के छ? श्रुतदेव छ। भक्तवृन्द, अब यहाँनिर शास्त्रमा भनिएको छ, राजा तदद्भुतं दृष्ट्वा मैथिलो धर्मवित्तमः कृताञ्जलिः सुखासीनं विस्मितो वाक्यमब्रवीत्। नारदजी अगाडि गएर अम्बरीश राजालाई सम्झाउँदै भन्नुहुन्छ, हे बाबु, हे राजन, ती धर्म जान्नेवाला श्रेष्ठ जो मिथिलाका नरेश हुनुहुन्थ्यो नि, श्रुतकीर्ति नाम गरेका राजा, तिनै राजाले यस्तो अद्भुत घटना देखेपछि आश्चर्यचकित हुनुभयो। सुखपूर्वक बसेका गुरु ब्राह्मण देवतालाई हात जोडेर त्यो समयमा प्रश्न गर्नुभयो। मिथिलाका राजाले प्रश्न गर्दै भन्नुभयो, दृष्टमेतन्महाश्चर्यं साधूनां चरितं तथा येन धर्मेण मुक्तो भूद्राजा चक्ष्वाकुनन्दनः। हे गुरुजी, हे ब्राह्मण देवता, हजुरले मेरो घरमा पाउ राख्नु भएको छ, त्यसै पनि मेरा कुलपितृहरू पवित्र भएका छन्। अब म यो रहस्य जान्न चाहन्छु र ज्ञान प्राप्त गरेर अझै मेरा कुलपितृहरूलाई प्रसन्न बनाउन चाहन्छु र मेरो यो आत्मालाई पनि तृप्त म गर्न चाहन्छु, पुण्यमा वृद्धि गराउन चाहन्छु। मैले यो महान आश्चर्य देखेँ र साधुहरूले गरेको आचरण चरित्रलाई पनि मैले देखेँ, जुन आचरित धर्मको प्रभावले इक्ष्वाकु जो कुलनन्दन राजा मुक्त भए, यो मैले प्रत्यक्ष आँखाले देखेँ। हे प्रभु, मलाई त्यस धर्मबारेमा विस्तारपूर्वक सुन्ने अति उत्कण्ठा भएको छ, म जान्न चाहन्छु। हे विद्वान, हे गुरुदेव, श्रद्धाले युक्त भएको मलाई कृपा गरेर विस्तारपूर्वक सुनाउनुहोस् हे प्रभु। यसरी राजाले राम्ररी सोधिसकेपछि महान हृदय भएका जो गुरुदेव हुनुहुन्छ श्रुतदेवजी, उहाँले भन्नुभयो, हो राजन, यो जान्न खोज्नु, बुझ्न खोज्नु, धर्मको बारेमा अझै रहस्यलाई कोट्याउन खोज्नु यो त राम्रो हो। तपाईँ अत्यन्त धर्मात्मा हुनुहुन्छ, साधु साधु, धेरै राम्रो धेरै राम्रो भन्दै राजाहरूमा श्रेष्ठ ती जो श्रुत कीर्ति नाम गरेका राजालाई श्रुतदेव नाम गरेका ब्राह्मणले भन्न लाग्नुभयो, भक्तवृन्द, त भगवानको कथा सुन्न पाउनु भनेको पनि ठुलो पूर्वजन्मको पुण्य हो। जोसुकैलाई यसरी सुन्न मन लाग्छ त? लाग्दैन नि। हजुरहरूलाई त लागिरहेको छ, धेरै भक्त जनहरूले कथा श्रवण गरिराख्नु भएको छ। यो पूर्वजन्मको पुण्य हो यसरी भनिन्छ। यहाँ ऋषि भन्नुहुन्छ, त्यही कुरा भन्दै हुनुहुन्छ गुरुले, बहु जन्मार्जितं पुण्यम, के भन्नुभयो? बहु जन्मार्जितं पुण्यम बिना कस्यापि देहिन वासुदेव कथालापे मतिर्नैवोपजायते। हे श्रेष्ठ राजर्षि, तपाईँ राजा भएर पनि ऋषिको जस्तो आचरण गर्नेवाला हुनुहुन्छ, त्यसैले मैले राजर्षि भनेर सम्बोधन गरेँ भन्नुहुन्छ। को? श्रुतदेव नाम गरेका गुरु। तपाईँको बुद्धि सही ठाउँमा लागेको छ, त्यसैले तपाईँको बुद्धि उत्तम छ, किनकि तपाईँको बुद्धि भगवान वासुदेवलाई प्रिय लाग्ने धर्महरू सुन्न चाहन्छ। कुनै पनि देहधारी प्राणीको बुद्धि धेरै जन्मसम्म आर्जित गरेको पुण्य बिना भगवान वासुदेवको कथावार्तामा लाग्दैन। त तपाईँ राजाधिराज भएर पनि तपाईँको बुद्धि भगवानका गुणानुवाद, भगवानका कथामा लागिरहेको छ। त्यसै कारणले म तपाईँलाई साधुहरूका श्रेष्ठ शुद्ध भागवत भगवत भक्त, भगवान श्री हरि विष्णुको भक्त म मान्दछु। हे सौम्य, त्यसै कारणले तपाईँलाई पवित्र भागवत धर्मको विषयमा म भन्दछु, सुन्नुहोस्। जुन भागवत धर्मलाई जानेर प्राणीहरू जन्म तथा संसारबाट अथवा जन्म अनि यो संसारको बन्धनबाट छुट्ने गर्दछन्। त ऋषिले अब वैशाख महिनामा के के काम गर्नुपर्दछ भनेर सूची नै यहाँनिर बताउनुहुन्छ। हेर्नु है, राजालाई जान्ने इच्छा भयो नि त, कसरी यस्तो हुन सक्छ त? वैशाखमा गरेको कुनै पनि धर्मले एक दिनको मात्रै पुण्यले ती भित्ति बनेर भित्तामा टाँसिएका ती राजा इक्ष्वाकु कुलनन्दन राजाको उद्धार भयो। हेमाङ्ग नाम गरेका राजा रहेछन्। त यो वैशाख महिनामा के के काम गर्नुपर्दछ त भनेर प्रश्न गर्नुभयो नि त यहाँ। अब गुरुले भन्नुहुन्छ, हे राजन, जसरी पवित्रता, मलमूत्र त्याग पछि शुद्धि स्नान, सन्ध्या, तर्पण, अग्निहोत्र, नित्य नैमित्तिक कर्महरू, श्राद्ध कर्महरू उत्तम हुन् र गर्न अनिवार्य छन्। त्यस्तै प्रकारले वैशाख मासका उत्तम क्रियाहरू पनि उत्तम हुन् र गर्न अनिवार्य छ। यो भगवत स्वरूप वैशाख मासको धर्महरूलाई नगरी मनुष्यले ऊर्ध्व गति भनेको स्वर्ग, मोक्ष आदिलाई प्राप्त गर्न सक्दैनन्। सबै धर्म समूहहरूमा वैशाख मासको धर्म समान कुनै पनि धर्म छैन। हे राजन, प्रजाहरूलाई प्रसन्न गर्ने अनेक प्रकारका धर्महरू छन्, तर ती सबै उपद्रवले नष्ट पनि हुन सक्छन्।
पुण्य प्राप्त गर्ने अरू पनि छन् नि विभिन्न माध्यमहरू, तर अलिकति केही भयो भने त्यो पुण्य नष्ट हुन सक्छ, यसमा कुनै विचार गर्ने कुरा छैन। तर वैशाख मासमा गर्न बताइएको सबै धर्महरू गर्नलाई सजिला पनि छन्, जस्तै जलले भरिएको घडाको दान, कतै प्याउ लगाइदिनु, बाटामा छायाको प्रबन्ध गरिदिनु, जुत्ता खराउ छाता पंखाहरूको दान गर्नु, तिलयुक्त महको दान गर्नु, तिलको लड्डु दान गर्नु, श्रमहारी गोरस दुध दही घिउ मोही आदिको दान गर्नु, वापी कुवा पोखरी आदि बनाउनु, बाटामा हिँड्ने बटोहीहरूका लागि विश्राम स्थान आराम गर्ने ठाउँ बनाइदिनु, नरिवल उखु कपुर अनि कस्तुरीको दान गर्नु। हे भूपति, चन्दनादि सुगन्धित द्रव्यहरूको अनुलेपको दान त उपकरण सहित पलङ या खाटको दान, सुन्दर पाकेको आँप र स्वादिष्ट ताजा ककडी भनौँ खरबुज तरबुज काँक्रोको दान गर्नुपर्दछ। त अरू धर्महरू नष्ट होलान्, तर यो वैशाख महिनामा यसरी गरेको धर्मबाट प्राप्त भएको पुण्य यो के हुन्छ? अक्षय हुन्छ। हे राजन, हेर्नुहोस् त कति सजिला कुराहरू। यो गर्मी महिनामा शीतल हुने कुराहरू दान गर्नु नै सबैभन्दा ठुलो धर्म हो भनेर यहाँनिर बताउनुहुन्छ। त विभिन्न प्रकारका फलफुलहरू दान गर्न सकिन्छ। हिमाली क्षेत्रमा मिल्ने कुनै पनि फलफुल सुगन्धित होस् अथवा तराई क्षेत्रमा मिल्ने जुनै पनि हामीले दान गर्न सकिन्छ। सायंकालमा गुणसहित जल शरबतको दान, पूर्णिमाको दिन अनेक प्रकारका अन्नदान, प्रतिदिन दही र अन्नको दद्योदन दान गर्न सकिन्छ र यो गर्नुपर्दछ वैशाख महिनामा। पानको सदैव वैशाख महिनामा दान गर्नुपर्छ। चैत्र अमावस्याका दिन करीरको दान। अब यहाँ विभिन्न कुराहरू छन्। वैशाखभरि प्रतिदिन प्रातः सूर्योदयभन्दा पूर्व नै स्नान गर्नुपर्दछ। वैशाख मासभरि मधुसूदन भगवानको ओम मधुसूदनाय नमः भनेर, मधुसूदनाय नमः भनेर के गर्नुपर्छ? पूजन गर्नुपर्छ। अनि के गर्नुपर्छ? अरू केही नसके तापनि कथा श्रवण गर्नुपर्दछ। भक्तवत्सल भगवानको जय। यसरी यहाँनिर बताइएको छ, मधुसूदन पूजा च कथायाः श्रवणम तथा। अरू केही गर्न नसके पनि के गर्नु? कथालाई श्रवण गर्नु। यी वैशाख धर्मको बारेमा बुझ्ने प्रयास गर्नु, वैशाखको महिमाका बारेमा बुझ्ने प्रयास गर्नु, जान्ने प्रयास गर्नु। जान्नु पनि सबैभन्दा ठुलो धर्म हो। अनि धेरै कुराहरू यहाँनिर छन्। शरीरमा तेल आदि चाहिँ लगाउनु हुँदैन यसरी भनिएको छ वैशाख महिनामा वैशाख धर्मको पालन गर्नेले। अब पत्तामा भोजन गर्नु अत्यन्त उत्तम मानिन्छ नि। हुन त अब आजभोलि पत्ता खोज्दै सहर बजारमा बस्ने कहाँ जाने र गुरुजी भन्नुहुन्छ है। अब आफूले जे भए पनि कुनै पनि एउटा पात्रमा खानु भक्तवृन्द, त्यो पात्रमा अरूले नखाउन्, आफूले मात्रै त्यसमा खानु हो। यो प्रकारको पनि आफूले नियम पालन गर्न सकिन्छ। बेला बेलामा थाकेर आत्तिएकालाई पंखाले हम्किदिनु, हावा गरिदिनु पर्दछ। हेर्नु है त हाम्रो धर्म कस्तो छ हामीले बुझौँ त। जब गर्मी महिना लाग्छ कसैलाई पंखाले हम्किदिनुपर्छ भनेर हाम्रो धर्मले सिकाउँछन्, त्यसबाट अथाह पुण्य मिल्छ। जब जाडोको महिना आउँछ त्यतिखेर कम्बल आदि दान गर्नुपर्दछ, त्यसबाट अथाह पुण्य मिल्छ भनेर हाम्रै धर्मले सिकाउँछन् भक्तवृन्द। के आफू मात्रै खानु आफू मात्रै लाउनु भनेर हाम्रो धर्मले सिकाएका हुन् त? होइन। कोही पनि गरिब गुरुबा असहायलाई के गर्नु? सेवा गर्नुपर्दछ र सतपात्रमा पनि दान गर्नुपर्दछ, हाम्रै धर्मले सिकाए। यहाँ भन्नुहुन्छ अरू प्रतिदिन सुगन्धित र कोमल पुष्पहरूले भगवान श्रीहरिको पूजन गर्नुपर्दछ। श्रीहरि नारायणको के गर्नु? पूजन गर्नु। सुगन्धैः कोमलैः पुष्पैः प्रत्यहं पूजनम हरे। कति राम्रो कुरा छ। प्रतिदिन फल, दही, अन्य नैवेद्य, धूप, दीप आदि चढाएर पूजन गर्नु। गाईलाई गोग्रास दिनु भनेको गाई काहीँ गोपालन भइरहेको छ भक्तवृन्द। हामीले देख्छौँ नि काहीँ काहीँ चाहिँ गौशालाहरू एकदम दर्दनाक अवस्थामा देखिरहेका हुन्छौँ भक्तवृन्द। हो, त्यस्तो ठाउँमा कहिलेकाहीँ यसो सेवा गर्दै गर्नु अरे कि हामीले यसरी बुझ्नुपर्दछ। आफ्ना गुरुदेवको माध्यमबाट पनि ती कर्महरू गराइदिन सकिन्छ, त्यहाँनिर दिनुहोला सम्पर्क गरेर भन्न पनि सकिन्छ। आफूलाई चाहिँ त्यहाँदेखिका नम्बरहरू उपलब्ध भएनन् भने त्यो तरिकाले गर्न सकिन्छ। त कसरी हुन्छ जसरी भए पनि गाईको सेवा होस् अरे, यसरी भनिएको छ। अनि यस्तै प्रकारले वैशाख महिनामा आफ्ना गुरु जो सत ब्राह्मणहरू हुनुहुन्छ उहाँहरूको चरण धुनु पर्दछ। अब यहाँ त जे छ मैले त्यो कुरा बताएको हो। आफ्नो ब्रह्मले अब आफूलाई कसरी भित्रीबाट अराउँछन् भगवानले, त्यो अनुसार हजुरहरूले कर्म गर्न सक्नुहुन्छ। गुड सखर र अदुवा दान गर्न सकिन्छ। यिनै पूर्वोक्त भनेको यहाँ अगाडि बताएका जो जो धर्महरू छन् नि, भगवान श्री हरि विष्णुको प्रिय वैशाख मासमा गर्न योग्य र यी कर्महरू गर्न श्रेष्ठ मानिएका छन् भनेर यहाँनिर श्रुत कीर्ति राजा मिथिलेशलाई श्रुतदेव नाम गरेका गुरु ब्राह्मणले बताउँदै हुनुहुन्छ। भक्तवृन्द, नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ भने नारदजीले अम्बरीश नाम गरेका राजालाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। भन्नुहुन्छ, त्यसरी नै भगवान श्रीहरि विष्णुलाई पुष्प अर्पण गर्नु, सुगन्धित वैशाख मासमा पलाउने पालुवा र फुल्ने फुलहरूले भगवान श्रीहरिको के गर्नु, पूजन गर्नु, यसरी भनिएको छ। नैवेद्यहरू निवेदन गर्नु, यी कर्महरू सम्पूर्ण पाप समूहलाई नाश गर्न योग्य छन्, यसरी भनिएको छ। तर भक्तजनहरू, यदि यो महिनामा भगवानको पूजा गरिएन र दान गरिएन भने के हुन्छ त? शास्त्रले यहाँनिर भनेका छन् भक्तवृन्द, के भने त भन्दा, नारी पुष्पैर्माधवं नार्चयेद्या द्विजाख्यातं मन्दिरे वा गृहे वा पुत्रं सौख्यं क्वापि नाप्नोति हन्ति चायुर्भरतुः स्वात्मनो वा महात्मन। भन्न खोजेको कुरा के हो त? त वैशाख महिना लाग्यो, भगवानको कथा पनि सुनिएन, भगवानको पूजा पनि गरिएन, आफूले सकेको केही दान पनि गरिएन भने हामीलाई हुन्छ चाहिँ के, मिल्छ चाहिँ के? यहाँ भन्नुहुन्छ नारद मुनि अम्बरीश राजालाई भन्नुहुन्छ, श्रुतदेव ब्राह्मण श्रुत कीर्ति नाम गरेका राजालाई सम्झाउनुहुन्छ, आफ्ना यजमानलाई भोलि अप्ठ्यारो नपरोस्। गुरुहरूको त यही हुन्छ भक्तवृन्द, अलिकति केही न केही राम्रो होस् भन्ने त्यो भाव त पक्कै पनि हुनुपर्छ। यहाँ भन्नुहुन्छ, हे महात्मन, ब्राह्मणहरूले बताए अनुसार भनेको शास्त्रमा बताएको कुरा नै गुरु ब्राह्मणले बताउनुपर्छ, त्योभन्दा यताउता लाग्न हुँदैन यहाँनिर भन्नुहुन्छ। र शास्त्रले बताएको कुरा नै ब्राह्मणले गुरुले बताउने हो र गुरुले बताए अनुसार आफ्ना यजमानहरूले आफ्ना भक्तहरूले गर्ने हो। र गुरुले बताए अनुसार पुष्पहरूले भगवान श्री हरि विष्णुको पूजा मन्दिरमा गएर पनि गर्न सकिन्छ, घरमा पनि गर्न सकिन्छ। तर मन्दिरमा पनि गएर गर्दैनन् वैशाख महिनामा, घरमा पनि गर्दैनन्, अल्छी गर्छन् भने, चाहे ती स्त्री हुन् चाहे पुरुष, जोसुकैले पनि अल्छी गर्छन् भने त्यसले कसै गरे पनि सन्तान सुख प्राप्त गर्न सक्दैनन् अरे, यसरी भनिएको छ भक्तवृन्द। पुत्रम सौख्यम क्वापि नाप्नोति हन्ति, यसरी शास्त्रले बताएका छन् भनेर यहाँनिर गुरुले बताउँदै हुनुहुन्छ। आफ्नो वा पतिको आयुलाई नाश गर्दछिन् ती नारीले। यदि वैशाख महिनामा गर्नुपर्ने कर्म ती नारीले गर्दिनन् भने, पुरुषले पनि ती कर्महरू गर्दैनन् भने आफ्नी स्त्रीको आयु कम हुन्छ अरे, बुझ्नुहोला। त आफ्नी भनेको स्त्रीले गरे पुरुषको आयु बढ्ने, पुरुषले गरे स्त्रीको आयु बढ्ने, कति राम्रो कुरा छ। त आफ्नो पतिको आयुलाई सौभाग्य, पतिको आयुलाई बढाउनका लागि, आफू सौभाग्यवती बन्नका लागि पनि अरू केही नभए पनि वैशाख महिनामा वैशाख माहात्म्य कथालाई श्रवण गर्नु। धर्मका सेतु भगवान श्री हरि विष्णु लक्ष्मीजीलाई साथमा लिएर मुनिहरू र देवताहरूले सहित भएर वैशाख मासमा प्रजाहरूको परीक्षाको लागि हरेक व्यक्तिका घरमा आउनुहुन्छ अरे भक्तवृन्द। त हरेक व्यक्तिका घरमा आएका बेला जो मूर्ख मनुष्यहरूले आफूले सकेको केही पदार्थहरू जुटाएर भगवानको सेवा पूजा गर्दैनन् भने ती मूर्ख बुद्धि भएका व्यक्तिहरू रौरव नाम गरेको नरकमा पर्नु पर्दछ भक्तवृन्द। र यहाँ भनिएको छ रौरव नाम गरेको नरकमा परेर समुढात्मा रौरवम प्राप्य पश्चाद्याया योनिम। के भनियो त भन्दाखेरि नरकमा परिसकेपछि के हुन्छ, त्यस पछाडि 5 पल्टसम्म राक्षस योनिमा जानुपर्छ।
यस वैशाख मासमा सदैव क्षुधाले दुखित भएका प्राणीहरूको प्राण रक्षाको कारण भएको जल एवं अन्नदान अवश्यमेव गर्नुपर्दछ। यी यस्ता कुराहरू छन्। त्यही भएर हामीले हजुरहरूलाई ओम टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट, टिकाराम पौडेल फेसबुक पेजको माध्यमबाट किन सम्झाइरहेका छौँ त भन्दा तपाईँ हामी भगवानका भक्तहरू कोही पनि नरकमा जान नपरोस्। हामीले त बारम्बार वर्षै पछि यसरी कराइरहेका छौँ भक्तवृन्द, भनिरहेका छौँ, केही नभए पनि यति त गरौँ न भनेर कराइरहेका छौँ। हाम्रो काम के हो, हामी गुरुहरूको काम के हो त भन्दा शास्त्रमा भएका कुराहरू बताएर मनुष्यहरूलाई नरक जानबाट बचाउने र स्वर्गाति गति प्राप्ति हुन्छ है भनेर शास्त्रले बताएका छन् भनेर धर्मको प्रचार गर्ने काम हाम्रो हो भक्तवृन्द। त्यो राक्षस योनिमा आफ्ना भक्तहरू नपरुन्, हाम्रो उद्देश्य यो हुन्छ र व्यक्तिहरूलाई नराम्रो नहोस्, हाम्रो उद्देश्य यो हुन्छ। त्यसैले हामीले यसरी यहाँ कराइरहेका हुन्छौँ, भनिरहेका हुन्छौँ, हजुरहरूलाई प्रवचनको माध्यमबाट ज्ञान दिइरहेका हुन्छौँ। ल त यहाँनिर नारद मुनि पनि त यही भन्नुहुन्छ, हे अम्बरीश, भोलि तपाईँ, तपाईँका परिवार, तपाईँका प्रजाहरू नरकमा नपरुन्, त्यो रौरव नाम गरेको नरकमा जान नपरोस्, राक्षस योनिमा जान नपरोस् भनेर मैले सम्झाइराखेको छु यहाँ भन्नुहुन्छ। बुझ्नुहोला त दान नगर्दा कति भयङ्कर पाप लाग्छ भन्ने कुरा पनि यहाँनिर भन्नुहुन्छ। अब श्रुतदेव ऋषिले आफ्नै पिताजीको अत्यन्तै डरलाग्दो र हृदय विदारक कथा सुनाउनुहुन्छ भक्तवृन्द। यदि जीवनमा आफूले सकेको गर्ने हो नि त, दान पनि ऋणै काटेर गर्नुपर्छ भन्ने त होइन नि त। तर आफूले गर्दै गरेन भनेको अवस्थामा के हुन्छ भन्ने कुरा यहाँनिर बताइएको छ। चाहे जुनसुकै ठाउँमा हामी हौँ, हामी जुनसुकै मनुष्य त भएर आएका छौँ भक्तवृन्द, हो कि होइन? हामी गृहस्थी त भएर आएका छौँ। हामीले आफ्नो जीवन चलाउनका लागि केही मात्रामा धन आर्जनका लागि प्रयास गरिरहेका छौँ भक्तवृन्द। हो, यो धन दूषित नहोस् भन्नका लागि कहिलेकाहीँ आफूले सकेको दान गर्नुपर्छ अरे। अब यहाँ भनेको कुरा जे छ मैले त त्यो कुरा भन्ने हो भक्तवृन्द। शास्त्रले यही कुरा भनेका छन्। गरिएन भने के हुन्छ भन्ने कुरा यहाँनिर 26 श्लोकमा बताइएको छ भक्तवृन्द। के भनियो त? तिर्यग जन्तुर्जायते वार्यदानात् अन्नदानात् जायते वै पिशाचः अन्नदाने चानुभूतां कथां ते वक्ष्याम्येता मद्भुतां भूमिपाल। वैशाख मासमा जलदान नगर्नाले किरा भएर र पशु भएर जन्म लिनुपर्छ। अरू अन्नदान गरिएन भने निश्चय नै पिशाच योनिमा जानुपर्छ। हे भूपाल, हे राजन, अन्नदान नगरेको विषयमा स्वयंद्वारा अनुभूत भएको अद्भुत एउटा कथा रहेको छ, म तपाईलाई सुनाउँछु भनेर यहाँ भन्नुहुन्छ। यहाँनिर हेर्नु, कसले भन्दै हुनुहुन्छ? श्रुतदेव नाम गरेका ब्राह्मणले भन्नुहुन्छ, यो त मेरो स्वयंको अनुभव छ। हे राजन, मेरा पिता अन्नदान नगर्नाले नै रेवा नदीको किनारमा पिशाच भएर भोक र तिर्खाले शिथिल शरीर भएर आफ्नै मासु खाँदै छायारहित सिमल वृक्षको फेदमा भोजन नपाएर बेहोस भएका हुनुहुन्थ्यो। त उहाँको आफ्नै कर्मले भोक र तिर्खा धेरै बढेको थियो। अरू उनको कण्ठ नलीको छिद्र पनि सानो भएको थियो। त्यसैले मांस र अन्न कण्ठमा अड्किएर, अब पिशाच भएपछि त के खाने भए? मांसहरू खाने भयो नि त। हो, यो कण्ठमा अड्किएर प्राणान्त झैँ पीडा भइरहेको थियो। यो मैले प्रत्यक्ष देखेको छु, आफ्नै घरको घटना हो भन्नुहुन्छ यहाँ। विचार गर्नुहोस् त, भोकले छटपटाएर आफ्नै शरीरको मासु लुसी लुसी खानुपर्ने अवस्थामा मेरा पिताजी पुग्नु भएको थियो भनेर यहाँ श्रुतदेव नाम गरेका ब्राह्मणले भन्दै हुनुहुन्छ। यो कति डरलाग्दो हुन सक्छ यस्तो अवस्था। नदी र वापी पोखरी आदिमा रहेको जललाई बगिरहेको वा हल्लिरहेको देखेर निश्चय नै यो कालकुट विष हो भन्ने मेरा पिताले सम्झनुहुन्थ्यो। त्यो पानी हो भन्ने सम्झनुहुन्न थियो अरे। त्यो पापले गर्दा हामीलाई त्यस्तो लाग्छ अरे नि। पाप हामीमा बढेको छ भने राम्रो चिजलाई पनि नराम्रो देख्छौँ। गुरुले राम्रो यो विधि गर्नु है भनेर भन्नुभएको छ भने हामी के देख्छौँ? त्यो चाहिँ खराब विधि हो भनेर हामीले देख्छौँ। हामीमा पाप बढेको छ भने हामीले यस्तो देख्छौँ अरे भक्तवृन्द।
यसरी भनिएको छ। त्यसैले अब आउनुहुन्छ क्या यहाँ कहिलेकाहीँ भक्तहरू, यसो गर्नुहोस् भन्यो भने कहाँ त्यस्तो हुन्छ र गुरु भनेर उल्टै प्रश्न गर्नुहुन्छ भक्तवृन्द। भनेको हामीमा यसरी पाप बढिरहेको छ भने राम्रो चिजलाई नराम्रो, नराम्रो चिजलाई राम्रो हामीले देख्न लाग्छौँ र हामी के हुन्छौँ? नरकमा पर्छौँ। गङ्गा यात्राको निमित्त हिँड्दै गर्दा बीच बाटामा दैव संयोगले म पनि त्यस रेवा नदीको किनारमा पुगेको थिएँ। हे राजन, यहाँ श्रुतदेव नाम गरेका गुरु बताउनुहुन्छ, सिमल वृक्षको फेदमा आफ्नै शरीरको मासु लुसी लुसी खाइरहेको, आफ्ना कर्महरूले गर्दा अत्याधिक रुँदै कराउँदै गरेको, अनेक प्रकारका चिन्तामा डुबेको, भोक र तिर्खाले व्याकुल त्यो अद्भुत घटनाले युक्त मैले ती व्यक्तिलाई देखेँ भन्नुहुन्छ यहाँ श्रुतदेव ब्राह्मण। ती क्रूर कर्म गर्ने भएका भयङ्कर कर्म गर्नेले मलाई देखेर त्यो समयमा मलाई नै खानका लागि दौडिएर आए, तर मेरो तेजले आहत भए उनी छेउमा आउन सकेनन्। त्यस पछाडि उनी डराएर भागे। दयाले आर्द्र चित्त भएको मैले मिठो बोलीले उनलाई भने त्यो समयमा, ए नडराउ नडराउ, मैले तिमीलाई अभयदान दिएँ। मैले यसरी भने, हे तात, हे बाबु, तिमी को हौ? तिम्रो यो दशा हुनुको कारण के हो? मलाई चाँडै भन, म तिमीलाई यो भयानक दुःखबाट चाँडै नै छुटाउँछु, तिमी चिन्ता नगर। मैले यसरी भने त्यो समयमा, हे राजन, उनले मलाई छोरो हो भन्ने नजानिकनै मसँग त्यो समयमा भन्न थाले। यहाँ गुरुदेवले भन्दै हुनुहुन्छ, त्यतिखेर भन्न लागे, पहिले म आनर्त देशमा भुवर नाम भएको गाउँमा संस्कृति गोत्रमा मैत्र भन्ने नामले म जन्मिएको थिएँ। हे बाबु, त्यो पिशाचले त्यो समयमा भन्दैछ हे राजन मलाई, तर ती पिशाच नै मेरा बुबा हुन् भन्ने कुरा मैले त्यतिखेर त चिनेको थिइनँ, तर परिचय दिँदै जाँदा मैले चिनेको हुँ। उनले त्यो समयमा भने, म त विद्यादान एवं यज्ञ आदिमा तत्पर रहन्थेँ, मैले सबै कुरा जानेको थिएँ, मैले सबै विद्या पनि पढेँ अनि अरूलाई पढाएँ पनि, सम्पूर्ण तीर्थहरूमा स्नान पनि गरेँ मैले। हे अङ्ग, वैशाख नामक मासमा मैले लोभवशात भिक्षा जति पनि अन्नदान मैले त्यो समयमा गरिनँ। अहिले म पिशाच योनि मैले प्राप्त गरेको छु। के भएका कारणले? वैशाखमा मैले अन्नदान नगरेका कारणले आज म पिशाच योनिमा छु। यसमा कुनै पनि अर्को कारण छैन, यो मैले सत्य भनेको हुँ बाबु। ती पिशाचले यसरी भने। कठै बिचरा पिता पिशाच भएर आफ्नै छोरालाई त्यो समयमा चिनिरहेका छैनन् र भन्दछन्, अहिले मेरो घरमा बहुत प्रसिद्ध श्रुतदेव नाम गरेको मेरो छोरो छ, वेद वेदान्त जानेको, पुराणहरू सबै जानेको, पुराण वक्ता, कथा वक्ता छ। मेरो छोरालाई मेरो यो दशा भनिदेऊ बाबु। हेर्नु है, आफ्नै पिताले आफ्नै छोरालाई नचिनेर यसरी भन्दैछन्। यहाँ श्रुतदेव नाम गरेका ब्राह्मण भन्दै हुनुहुन्छ, मेरै पिताले मलाई भनिराख्नु भएको रहेछ। त्यतिखेर भन्दै हुनुहुँदो रहेछ उहाँले कि वैशाख मासमा अन्नदान नगर्नाले तिम्रा पिता पिशाच भएका छन् भनेर गएर सुनाइदेऊ न हे बाबु, तिमीले गएर सुनाइदेऊ। अब यसरी त्यो समयमा ती पिशाचले भनिराखेका छन्। अरू यो पनि भनिदेऊ कि तिम्रा पिता नर्मदा नदीको तीरमा देखिएका थिए, उनी स्वर्गादि ऊर्ध्व लोकहरूमा नगएर सिमल वृक्षको फेदमा धेरै दुखी भएर आफ्नै मासु खाँदै बसेका छन्। त्यसैले पिताको मुक्तिको लागि वैशाख मासमा प्रातः स्नान गरेर भगवान श्री हरि विष्णुको पूजा गरिदेऊ र पूजा गरेर निश्चल मनले तिल सहित जलले मलाई तर्पण गरेर मेरो उद्देश्य गरेर उत्तम ब्राह्मणलाई अन्नदान दिनु, तब म यो योनिबाट मुक्त भएर भगवान श्री हरि विष्णुको लोकमा जानेछु। हे बाबु, गएर भन्देऊ त ती मेरो छोरो श्रुतदेवलाई। त्यो पिशाचले यसरी भन्यो, तिम्रो सामु मैले यसरी भनेको छु, तिमी उसलाई भनिदेऊ, यो तिम्रो ममाथि ठुलो कृपा हुनेछ बाबु, यसमा कुनै शङ्का छैन। तिम्रो पनि सबैतिरबाट कल्याण र मङ्गल होस्। यस्तो प्रकारको मेरा पिताको वाणीलाई मैले त्यतिखेर सुनेर मैले बुझेँ, ओहो मेरा पिता पो हुनुहुँदो रहेछ भनेर मैले बुझेँ। अनि त्यो समयमा मैले भने, हे राजन, ल हेर्नु है, श्रुतदेव नाम गरेका ब्राह्मण भन्दै हुनुहुन्छ श्रुतकीर्ति राजालाई, हे राजन, त्यतिखेर मलाई यसरी दुखेसो पोखिराखेका बाबु गएर भन्देऊ न ती मेरो छोरालाई भनेका ती पिशाच त मेरै पिता पो हुनुहुँदो रहेछ, श्रुतदेव त मै हुँ। श्रोतावृन्द बुझ्नुहोस्, आफ्नै पिताको यस्तो कहाली लाग्दो अवस्था देखेर छोराको मन कति रोयो होला त्यो समयमा, बुझ्नु। अत्यन्त दुःखले कातर भएर आफ्नो शरीरलाई ठन्डा झैँ त्यो समयमा उनले पारे। अब एकदम कामे जस्तो भयो शरीर, डराए। अब दण्डवत गरे, पिशाचै मेरा पिता भए तापनि मेरा पिता हुन्, दण्डवत गरे।
चरणमा परे म। यहाँ यसरी श्रुतदेवले भन्दै हुनुहुन्छ, म चरणमा परे हे राजन, अनि आफ्नो भाग्य र आफूलाई अत्यन्त मैले दोषेँ, आँखाभरि आँसु पारेर भने, हे पिशाच, तपाईँले जो श्रुतदेव भन्नुभयो नि म नै हुँ, म तपाईँको छोरा हुँ। हे पिताजी, दैव संयोगले म यहाँ आइपुगेको छु, म हजुरको पुत्र हुँ। ब्राह्मणले गर्नुपर्ने कर्मबाट भ्रष्ट भएर निन्दनीय भएको मैले यस महिनामा गर्नुपर्ने सम्पूर्ण धर्महरूलाई जानेर पनि लोभवशात हजुरको उद्देश्य गरेर मासहरूमध्ये वैशाख मासमा श्रेष्ठ ब्राह्मणहरूलाई अन्नदान मैले पनि गरेको छैन। ओहो, यस्तो महिमा रहेछ जुन कारणले गर्दा मेरा पितृहरूले कष्ट पाइराख्नु भएको रहेछ। स्वयं मेरा पिताको यो कष्ट मैले देखेर म आज अत्यन्त चिन्तित छु। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् त भक्तवृन्द, आज बुझ्नु आफ्नै छोरा म मेरो कर्तव्यबाट विमुक्त भएको रहेछु भनेर रुँदैछन्। ल हेर्नु है, निन्दनीय कर्म मैले गरेछु, यस्तो रहेछ वैशाख महिनाको महिमा। हे पिताजी, त हजुरले पनि त्यो समयमा आफूले दान धर्म नगरेकाले हजुर यस्तो हुनुभएको रहेछ, त हजुरको पनि उद्धार मैले गर्न सकिनँ, म पनि आत्मघाती हुँ। छोरा भएर सन्तान भएर आफ्ना पितृहरूका लागि वैशाख महिनामा मैले यति गर्न नसकेका कारणले गर्दा हजुर पनि त अहिलेसम्म तर्न सक्नु भएको रहेनछ। म निन्दनीय छु हे पिताजी। सबै पुत्रहरू पितृहरूका निमित्त केही गरेर नै पुत्र पदका अधिकारी हुन्छन् र छोरीहरू पनि आफ्ना बुवा आमाका लागि केही न केही कर्म गरिदिएर उनीहरू पनि पुत्री पदका अधिकारी हुन्छन्। जो महात्मा पुत्र पितृहरूका लागि सबै प्रकारका श्रेष्ठ कालोचित धर्महरूलाई गर्दैन भने ऊ पनि नरकमा जानुपर्छ, तर गर्दछ भने त्यसले पितृहरूलाई पुम नाम गरेको नरकबाट तार्न सक्छ। आज मैले यो कुरा बुझेँ, हे पिताजी, तपाईँ आज पिशाच हुनु परेको मेरै कारणले हो। अब यहाँनिर श्रुतदेवले भन्दैछन्, हे राजन, म यो दोषको कारण म आफैलाई मानिराखेको छु, किन मैले त जानेको थिएँ, बुझेको थिएँ, तर मैले गरेको थिइनँ। पुत्रको अर्थ हो पुम, पिप र रगतले भरिएको नरक, त्र भनेको त्यसबाट रक्षा गर्ने भएको, अर्थात् पुम नाम गरेको नरकबाट रक्षा गर्नेलाई के भनिन्छ? पुत्र भनिन्छ। र पुत्री पनि त त्यही हो। आफ्नो छोराले एकाएक यस्तो कुरा भनेको सुनेर, छोराको कुरा सुनेर पिशाच रूपी पिता कति खुसी भयो होला त्यो समयमा। उनले भने अरे त्यो समयमा, ओहो मेरो छोरा त तिमी नै हौ। ती पिशाचले पुत्रं प्राह प्रतिरिष्टान्तरात्मा यात्रां कृत्वा शीघ्रमागत्य गेहम्। प्रेमपूर्वक प्रसन्न हृदय भएर ती पिशाच रूप पिताले छोरालाई भने, अरे बाबु, तिमी नै मेरा छोरा रहेछौ। दैव संयोगले मैले पूर्व जन्ममा गरेका केही न केही कर्मका कारणले गर्दा आज तिमीलाई मेरो दुःख सुनाउन मैले पाएँ र हाम्रो भेट भयो। अब पक्कै पनि हे छोरा, तिमीले मेरो उद्धार गर्नेछौ। गङ्गा यात्रा गरिसकेपछि हे बाबु, शीघ्र घरमा आएर मेष राशिमा सूर्य रहेको बेलामा वैशाख मासमा स्नान गर र स्नान गरेर विधिवत मलाई तर्पण गरिदेऊ, मेरा नाममा तर्पण गरेर देऊ हे बाबु। हे महात्मन, हे अङ्ग, भगवान विष्णुलाई अन्न तर्पण गरेर मेरो उद्देश्यले मेरो कल्याणका लागि श्रेष्ठ ब्राह्मणलाई, सद्गुरुलाई, ब्राह्मणलाई अन्नदान गर। त्यसैले म सहित समस्त पितृहरूको मुक्ति हुनेछ। त्यसकारण तिमी शीघ्र नै सुखपूर्वक घर जाऊ बाबु। पिताबाट यस्तो आज्ञा पाएर तीर्थयात्रा सकेपछि आफ्नो घरमा पुगेर भगवान माधवको स्वरूप भएको वैशाख मासमा मैले अन्नदान गरेँ। हे राजन, हे भूपति, त्यसै अन्नदान रूपी पुण्यको प्रभावले मुक्त भएका मेरा पितालाई अङ्गालो हालेर बारम्बार आशीर्वाद दिँदै मैले हेर्दा हेर्दै भगवान श्री हरि विष्णुको चिताउन नसकिने दिव्य लोकमा मेरा पिताजी जानुभयो, यही वैशाख मासमा गरेका यी कर्मका कारणले। अन्त्यमा यो अध्यायको सार बताउँदै यहाँनिर भन्नुहुन्छ, तस्मान् मासे माधवे चान्नदानं प्रपादानं सर्वशास्त्रे सुशस्तं तुभ्यं प्रोक्तं धर्मसारं सुधर्म्यं किमन्यत्ते श्रोतुमिच्छा वदस्व। त्यसै कारणले वैशाख मासमा अन्नदान गर्नु, प्याउ पौसला लगाउनुलाई शास्त्रहरूमा प्रशंसा गरिएको छ। त्यो कर्मलाई अत्यन्त सुन्दर एवं धर्महरूको सार भएको मैले तिमीलाई सुनाएँ। अब अरू के सुन्ने इच्छा छ हे राजन, ल भन त। तिमीले भित्तामा भित्ती भएर बसेका ती इक्ष्वाकुवंशी राजाको उद्धार भएको कुरा देख्यौ, अनि मैले वैशाख महिनाको धर्मको बारेमा तिमीलाई सुनाएँ। यो त मेरै घरमा घटेको घटना छ, यस्तो छ।
मेरै घरमा पनि यस्तो भएको थियो, मेरै पिता पनि पिशाच बन्नु परेको थियो। वैशाख महिनामा गर्ने कर्म नगरेर अनि फेरि मैले त्यही कर्म गरिदिँदा मेरा पिताको उद्धार भएको थियो। त्यसै कारणले गर्दा वैशाख महिनाको महिमा यस्तो छ, अरू के सुन्ने इच्छा छ भनेर यस्ता प्रकारले यहाँ श्रुतदेव नाम गरेका ब्राह्मणले श्रुतकीर्ति मिथिलेश राजालाई, मिथिलाका राजालाई यसरी यहाँ भन्नुभएको अद्भुत कथा हामीले 7 अध्यायमा श्रवण गऱ्यौँ। भक्तवृन्द, कस्तो लाग्यो आजको कथा? हामीले सिक्यौँ वैशाख महिनामा अन्न र जल दान गर्दा मानिसले पिशाच भएर रहनु नपर्ने रहेछ। यदि गरेनौँ भने पिशाच बनेर आफ्नै मांस खानुपर्ने रहेछ। सन्तान हुनुको साँचो अर्थ आफ्ना पितृहरूको उद्धार गर्नु रहेछ। त्यसैले यो पावन महिनामा सकेसम्म गरिब दुखीलाई र ज्ञानी सद्गुरु ब्राह्मणलाई अन्न शीतल दान गर्न पर्ने रहेछ भन्ने कुरा हामीले यो कथाबाट बुझ्यौँ भक्तवृन्द। अब भोलि अर्को अध्यायमा फेरि हाम्रो भेट हुनेछ। 8औं अध्यायमा विशेष अझै दिव्य पावन ज्ञानवर्धक कथा आउनेछ। यो भागबाट म आज्ञा चाहन्छु। जय।